दर्शक महानुभावहरू, तनहुँको चेपांग गाउँकि मिठु चेपाङको गायिका बन्ने सपनालाई अन्तत गरे पुरा। गीत रेकर्ड गर्न काठमान्डु जाँदै गर्दा सबैको चल्यो रुवाबासी।
आमा तिमी नरुनु धर्केर आउँछु भेट्न हजुरलाई, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लाग्यो आमा, रात्रि बस्ने अब घुम्ती मुनि बेला भयो।
नरोइ जानु, रोएर फाइदा हुँदैन। तिमीलाई जाने मान्छे जानु है। उहाँ पुगेपछि म आयो आमा पुग्यो भन्नु है, मलाई फोन गर्नु ल।
हजुर नानु, तिमी पनि रुने होइन नि त, हाँसेर बिदा गर्नु पऱ्यो नि साथीलाई, टाढा
ओके।
नरौ है, है परेको नरौ है।
जाँदैछ है, तिमीले फकाउनु पऱ्यो नि नानु है। दर्शक महानुभावहरू, यो खुसीको खबरलाई लाखौँ नेपालीहरूमाझ पुर्याउनको लागि यो भिडियोलाई लाइक गर्नुहोला र यो भिडियोलाई सेयर पनि गरिदिनु होला। दर्शक महानुभावहरू, अत्यन्तै खुसीको खबर तपाईँले सुनिसक्नु भएको छ। तपाईँहरू सबैको चाहना पनि त्यही थियो, पारस सर जसरी पनि यो प्रतिभालाई चाहिँ यत्तिकै मर्न नदिनु होला, यो प्रतिभालाई यत्तिकै लुकेर बस्नु नदिनु होला, काठमाडौँसम्म गएर रेकर्ड गर्ने व्यवस्थापन गरिदिनु होला, व्यवस्था मिलाइदिनु होला भनेर भन्नुभएको थियो। आज त्यो सपना, जुन बहिनीको सपना, तपाईँहरूको पनि सपना, मेरो पनि सपना, सबैको सपना पुरा भएको छ। र आज हामी काठमाडौँतिरको यात्रा तय गर्दैछौँ र यतापट्टि बहिनीको आफन्तहरू, इष्टमित्रहरू, आमादेखि लिएर उहाँहरूको साथीहरू पनि, हजुरबा हजुरआमा पनि बिदाई गर्नको लागि आउनु भएको छ। बहिनी, आज हामी काठमाडौँतर्फ लाग्दैछौँ।
हजुर, खुसी छु काठमान्डु जानु पाउँदाखेरि त भनौँ न है।
तपाईँले के सोच्नु भएको थियो म जब तपाईँको घरसम्म आइपुगेँ?
हजुर,
के तपाईँलाई लागेको थियो पारस दाइले चाहिँ मेरो सपना पुरा गरिदिनुहुन्छ भन्ने लागेको थियो कि थिएन?
हजुर, एकदमै थियो, मलाई गर्व थियो। पक्कै पनि पारस दाई आइसकेपछि मेरो सपना पुरा हुन्छ भनेर गर्व थियो। जे सोच्यो त्यो भयो।
हो है।
हजुर।
यस्तो पनि गीत पनि कोसँग गाउँदै हुनुहुन्छ थाहा पाउनुभयो?
हजुर, एकदमै थाहा छ। चर्चित एकदम राम्रो गायक अर्जुन सापकोटा दाईसँग।
पक्कै पनि।
हजुर।
यतापट्टि आमा धेरै खुसी हुनुभएको छ, खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ, एकदम खुसी छ।
अनि हजुरहरूलाई कस्तो लागिरहेछ?
एकदम खुसी लागेको छ, खुसी लागेको
खुसी लागिरहेछ बुवा आमा?
खुसी नै, मेरो त छोरी नै हो, खुसी छ।
छ, एकदम खुसी लागेको छ। धेरै धेरै धन्यवाद,
धेरै धन्यवाद
है।
धेरै धेरै धन्यवाद, खुसी लाग्यो।
हजुरहरूलाई।
जान्छौँ हामी, राम्ररी बस्नु होला है। छोरीको गीत अब मोबाइलमा हेर्ने। अब यहाँ मोबाइल फेरि कोसँग छ त? कसको मोबाइलमा हेर्नुहुन्छ त आमा?
मेरो त छैन।
तपाईँको छैन मोबाइल। बहिनीले सानो टुकटुकी मोबाइल चलाउँछिन्, अनमोलसँग थियो।
फिल्ममा हेर्छु, फिल्ममा टिभीमा हेर्छु क्या।
केमा? फिल्ममा?
टिभी आउँछ कि आउँदैन टिभीमा?
यता टिभीमा त आउँछ आमा, टिभीमा त आउँछ, तर टिभीमा अलिकति गाह्रो हुन्छ।
टिभीमा हो।
मोबाइलमा, युट्युबमा, फेसबुकतिर आउँछ।
हाम्रो त मोबाइल भएको त्यो बाबु थियो, बाबु गइहाल्छ, छैन।
केमा हेर्नु छ त अब?
कतै उता गाउँघरतिर छोरीहरू भेटाउँछ बाटोघाटैमा, बजार जाँदामा तिनीहरू देखाएको मात्रै हेर्ने हो।
भनिदिन्छन् अब तपाईँलाई कतै डुम्रेतिर गयो भने पनि, तल गयो भने पनि, हेर्नु त तपाईँको छोरीको गीत आएको छ नि मोबाइलमा, बुढी आमा हेर हेर भन्छन् अब, होइन?
भन्छ, हजुर भन्छ भन्छ हजुर।
केही दिनपछि होइन? त्यति बेला कस्तो लाग्छ होला आमालाई?
खुसी लाग्ला ती, खुसी छ नि।
के लाग्दैन खुसी
आफै मेरो छोरी त गीत गाउँदैछ भने रुँदै बस आश लाग्ला नि, त नि।
है?
नर्भस नहुनु है, एकदम दौरो मुटो गरेर गीत रेकर्ड गर्नु, कति पनि चिन्ता नलिनु ल।
ल, हजुरहरूको यो मायाप्रति एकदमै धेरै धेरै धन्यवाद। मलाई पनि लगाइदिनु भयो, मलाई चाहिँ लगाउनु पर्थेन खासमा,
यहाँसम्म आइपुग्नु भयो होइन, फुपूलाई बाटो देखाउनु भयो, एकदम खुसी लागेको छ।
हो है।
लगाइदियो।
बढ्दै जानु, हाम्रो पनि एकदम खुसी छ। तपाईँलाई धेरै धेरै धन्यवाद है। यस्तो के अरे यस्तो अब अगाडि बढेर जानुभएको छ, यस्तो कलाकारमा पहिलो पटक छिर्नु भएको छ यो ठाउँबाट, तपाईँलाई धेरै धेरै धन्यवाद नानीलाई। ल।
जाँदा जाँदै बहिनीको गीत पनि सुन्ने र मेरो हरेक सामाजिक कर्ममा मलाई सपोर्ट गर्ने मेरो प्यारो भाइहरूलाई पनि म एकदमै सम्झिन चाहन्छु, जसले म बोलिरहेको मेरो जति पनि कुराहरूलाई चाहिँ भिडियो मार्फत कैद गरेर चाहिँ लाखौँ दर्शक माझ पुर्याउनु भएको छ, मलाई धेरै सपोर्ट गर्नुभएको छ। उहाँहरूको गुणलाई पनि मैले एकदमै यति बेला यो एकदमै खुसीको बेलामा सम्झिन चाहन्छु। उतापट्टि पारिपट्टि हुनुहुन्छ, पारिपट्टि भन्नाले मोबाइलको पारिपट्टि हुनुहुन्छ, समाजको लागि केही गर्नुपर्छ भनेर निरन्तर रूपमा रात दिन खट्ने मेरो प्यारो भाइ जय ओली र मेरो भाइ गोविन्द्र साउद, जसले चाहिँ मलाई धेरै लामो समयदेखि मेरो सामाजिक कर्ममा सपोर्ट गर्दै आएको छ।
बस्ने अब घुम्ती मुनि बेला भयो।
आमा, जाने बेला भयो नि अब त, होइन?
हस् जाने जा, हस् हस् जाने, हुन्छ हुन्छ, ल ल
हाँसी हाँसी बिदाई गर्नु है, नरुनु है जाने बेलामा। के रुनुहुन्छ?
तिमीहरूभन्दा पछि पछि रोएर बसौँला है, सोच्दै रोएर बसौँला, अहिले त रुँदैन।
हो र, रुन मन लागेको छ?
हजुर
रुन मन लाग्छ
भयो, रुया छैन, जाओस्।
होइन? छोरी राम्रो कामको लागि जानु लागेको नि कि नराम्रो कामको लागि हो?
अँ होइन, राम्रो कामको लागि हो।
हो र,
म पनि यसो खोजेर त बसेको, कसलाई पठाउने होला, कसले पाउने होला काम भनेर सोचेर बस्दामा टुप्लुक्कै दाइहरू आउनु, भाइहरू आउनुभयो, खुसी भयो, धन्यवाद।
बिचरा बाबा पनि सानैमा घुमाउनु भयो होइन बहिनीले, तपाईँले पनि श्रीमान सानोमै घुमाउनु भयो होइन, दुःख सुख गरेर हुर्काउनु भएको थियो होइन आमा?
हजुर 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 हजुर।
आज छोरीले प्रगति गर्दाखेरि
कान्छा छोरा 1 महिना 8 महिना भएको थियो, त्यतिसम्म छोराछोरी हुर्कायो। तर अनि म चाहिँ छोरी कुरेर बस्यो, छोराछोरी कुरेर नरोई जाने, रोएर फाइदा हुँदैन। तिमीलाई जाने मान्छे जानु है, राम्रो जाने। उहाँ पुगेपछि म आयो आमा पुग्यो भन्नु है, मलाई फोन गर्नु ल, ओके है।
हजुर रुन मन लाग्यो हजुरलाई पनि आमा? छोरीको प्रगति हुँदैछ नि आमा, अब राम्रो हुन्छ आमा है, नआत्तिनु है आमा है।
हस् हस् हस्
हजुर बिहान बिहान होइन चिसोमा जानुहुन्छ नि डुम्रेमा, कहिले कता कता जानुहुन्छ साग बेच्न, के के बेच्न है, अलिकति दुःख कम हुन्छ आमा है, बुढेसकाल लाग्यो है आमा।
हजुर हजुर हजुर, ल जानुहोस्।
हजुर म छु, जे सक्दो कोसिस गर्छु।
छ त छ, जो पनि छ, आमा पनि छ, बच्चा पनि छ, राम्रो जानुभयो।
आमा तिमी नरुनु धर्केर आउँछु भेट्न हजुरलाई, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लाग्यो आमा, रात्रि बस्ने अब घुम्ती मुनि बेला भयो।
ल अब नरोकिन जाने है बहिनी, रुने होइन नि हिँड्ने बेलामा है। अब है मैले धेरैभन्दा धेरै सम्झिन चाहे जो गायिका बिन्दु परियार, जसले बहिनीलाई अवसर दिनुभयो, बहिनीलाई अगाडि बढाउनको लागि ठुलो मौका दिनुभयो। आफू गायिका भएर पनि उहाँले बहिनीलाई गीत गाउने अवसर दिँदै हुनुहुन्छ। भगवान रूपी भएर बिन्दु परियार गायिका आउनुभएको छ। जान्छौँ ल, जान्छौँ। हजुर पनि हामीसँग तलसम्म जानुहुन्छ नि जमिन।
राम्रो जानु ल, आशीर्वाद होस् है, धेरै राम्रो बस्नु है, राम्रो। मलाई उता पुगेपछि मलाई फोन गर्नु मिठो नानी है। धेरै धन्यवाद, आशीर्वाद होस् सबैजनालाई, भाइहरूलाई, तिमी छोरीलाई, जाने छोरालाई, सबैलाई आशीर्वाद होस्।
ल आउनु, अगाडिसम्म छोडिदिनु, आउनु। ल ब्यागहरू के के छ नानुको? अब ब्यागहरू चाहिँ तलतिर छ, तलबाट लिउँ ल। ल दर्शक महानुभावहरू, अब चाहिँ बहिनीको सपना पुरा गर्नको लागि काठमाडौँतिर लागियो है। म पनि आज एकदमै खुसी छु, तपाईँहरू पनि धेरै खुसी हुनुहुन्छ होला। आज पारस सर जसरी पनि बहिनीलाई गीत गाउने अवसरको लागि चाहिँ व्यवस्था गरिदिनु होला, अवसर जुटाइदिनु होला भन्नुभएको थियो। आज अवसर जुटाउँदै काठमाडौँ लग्दैछु बहिनीलाई है त।